नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ नम्बर 1 हामी र हाम्रो समाज अन्तर्गतको एउटा पाठ रहेको छ हाम्रा राष्ट्रिय गौरवहरू। यो च्याप्टरमा आज हामी राष्ट्रिय गौरव भनेको के हो, यसको महत्व के छ र केही राष्ट्रिय गौरवका इक्जाम्पल्सहरूको बारेमा हामीले कुराहरू बुझ्छौँ। सुरुमा जाउँ, राष्ट्रिय गौरव भनेको के हो। यहाँ एउटा परिभाषा छ। राष्ट्रिय गौरव भन्नाले राष्ट्रको हित, प्रतिष्ठा, सम्मान, पहिचान जस्ता विषयहरू हुन् जसले गर्दा हामी विश्वमा शिर ठाडो बनाउन सक्छौँ। यानि कि राष्ट्र गौरव भनेको के हो भने त्यस्ता विषयवस्तुहरू जसले नेपाललाई विश्वमा चिनाउँछ, हामी विश्वको अगाडि, विश्वका विभिन्न मान्छेको अगाडि शिर ठाडो बनाएर हिँड्न सक्छौँ, त्यस्ता खालके विषयवस्तुहरूलाई राष्ट्रिय गौरव भनेर भनिन्छ। जस्तो हामी सगरमाथाको देश नेपाल भनेर भन्छौँ, शान्तिका अग्रणी दूत गौतम बुद्धको देश नेपाल भनेर भन्छौँ। यो भन्दाखेरि हाम्रो मनमा एउटा यो अनुभूति हुन्छ, जुन अनुभूतिले हाम्रो देश चाहिँ ए राम्रो छ है, ए ठुलो छ है, हामी त्यस्ता देशका पो नागरिक हौँ है भनेर हामी अनुभूत गर्छौँ क्या। त यही आत्मसम्मानको अनुभूति गराउने विभिन्न विषयवस्तुहरू जसले विश्व मानचित्रमा हाम्रो नेपालको छाप छोडिदिएको छ, त्यसलाई हामी राष्ट्रिय गौरव भनेर भन्ने गर्छौँ। सो नेपालमा त्यस्ता अनेक सम्पदाहरू छन् जसले हाम्रो राष्ट्रिय गौरवलाई अझ उच्चतम बिन्दुमा पुर्याएका छन्। नेपालमा विभिन्न प्रकारका सम्पदाहरू, हाम्रा सम्पत्तिहरू छन्, प्राकृतिक सम्पत्ति, सांस्कृतिक सम्पत्तिहरू रहेका छन् जसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको नाम उच्च भएको छ विश्वमा र हामीले हामीलाई नेपाली भन्नुमा हामी गौरव गर्छौँ, गर्व गर्छौँ। अब यहाँ के एक्जाम्पल्सहरू हामीले हेरौँ। सुरुमा हाम्रो सगरमाथा, लुम्बिनी, यो वीरता पनि हाम्रो नेपालको यो राष्ट्रिय गौरव हो। म तपाईँलाई एक एकको बारेमा बिस्तारै भन्छु। अब हाम्रो सगरमाथा विश्वकै सर्वोच्च शिखर 8848.86 मिटर अग्लो, जर्ज एभरेस्टको नाममा एभरेस्ट भनेर नाम राखिएको र नेपालका इतिहासकार बाबुराम आचार्यले सगरमाथा भनेर भन्छन्। यसलाई तिब्बती भाषामा चोमोलोङमा अथवा मिति बुति झोमोलोङमा भनेर पनि भन्ने गरिन्छ। वर्षेनी अनेकौं पर्वतारोहीहरू विभिन्न देशबाट सगरमाथाको आरोहण गर्न आउने गरेका छन्। यसले गर्दाखेरि नेपालको अर्थतन्त्र पनि एकदमै बलियो भएको छ। सो यो सगरमाथाको देश भनेर हामीले गौरव गर्न सक्छौँ। विश्वले हामीलाई चिनेको छ, यो देशको हाम्रो पहिचान बनेको छ सगरमाथा। हाम्रो खुम्बु पासुङ लामे गाउँपालिका सोलुखुम्बु जिल्लामा पर्ने सगरमाथा हाम्रो देशको एकदमै अनुपम उपहार। अर्को हाम्रो लुम्बिनी। लुम्बिनी एउटा धार्मिक स्थल जहाँ वर्षेनी दक्षिण Korea, China, Myanmar, Thailand, Sri Lanka लगायतबाट हजारौं लाखौं बौद्ध धर्मावलम्बीहरू र पर्यटकहरू भ्रमण गर्न आउने गर्छन्। राजा शुद्धोदन र रानी मायादेवीको कोखबाट लुम्बिनीको तिलौराकोट भन्ने राज्यमा सिद्धार्थ गौतमको जन्म भएको थियो। 29 वर्षको उमेरमा घर छोडेका गौतम बुद्धले 35 वर्षको उमेरमा बोध गयामा गएर बुद्धत्व प्राप्त गरे र आफू 80 वर्ष नभुन्जेलसम्म उनले विश्वका विभिन्न देशहरूमा गएर बौद्ध धर्मको प्रचार प्रसार गरे। त्यही भएर उनलाई एसियाको ज्योति भनेर पनि भन्ने गरिन्छ। त्यही भएर उनको स्मृतिमा वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जुन समयमा जुन तिथिमा गौतम बुद्धको जन्म पनि भयो र गौतम बुद्धको मृत्यु पनि भयो, त्यही मितिमा हरेक वर्ष बौद्ध पूर्णिमा मनाउने गरिन्छ। र यो लुम्बिनी त्यति नै चर्चित छ किनकि लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। जब सम्राट अशोक हाम्रो नेपाल आएका थिए, उनले लुम्बिनीमा एउटा अशोका स्तम्भ, एउटा होइन तीनटा अशोका स्तम्भ 41.5 फिट अग्लो बनाएका थिए र उनले ब्राह्मी लिपिको पाली भाषामा यद्द बुद्ध जाति नेपाल भनेर लेखेका थिए। यो कुरा त हामीले जर्मनीका डाक्टर ए फोरर आएर पुष्टि गरिसकेपछि पो थाहा पायौँ त कि गौतम बुद्ध नेपालमा जन्मेका रहेछन् र यो ठाउँ नेपाल हो भन्ने कुरो सम्राट अशोकले लेखिदिएका रहेछन्। सो यो लुम्बिनीको हाम्रो महत्व जुन हाम्रो राष्ट्रिय गौरवको एउटा सम्पदा हो। अर्को हाम्रो वीरता, नेपालीहरूको वीरता पुरै विश्वमा व्याप्त छ। चाहे त्यो प्रथम विश्वयुद्ध होस्, चाहे त्यो द्वितीय विश्वयुद्ध होस्, नेपालीहरूको वीरताको बयान पुरै विश्वले गरेको छ। हाम्रो प्रथम विश्वयुद्धमा 2 जनाले र द्वितीय विश्वयुद्धमा 10 जनाले, टोटल 12 जनाले भिक्टोरिया क्रस पाएका छन् भने हाम्रो इन्डोनेसियाको युद्धमा एकजना नेपाली रामबहादुर लिम्बूले पनि भिक्टोरिया क्रस पाएका छन्। जम्माजम्मी 13 जनाले भिक्टोरिया क्रस पाएका छन् र भिक्टोरिया क्रस भनेको ब्रिटिस आर्मीको सबैभन्दा ठुलो पद हो जुन आर्मीहरूलाई दिन्छ। 13 जना नेपालीहरूले भिक्टोरिया क्रस अहिलेसम्म पाइसकेका छन्। हाम्रो नेपालीहरूको वीरताको बयान गर्दै जर्मनीका चान्सलरले भनेका छन्, म विश्वको कुनै पनि देशको सेनासँग आफ्नो सेना लडाउन डराउँदिन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु थरथर थरथर काँप्छ भनेर जर्मनीका शासक कैजर विलियमले भनेका थिए। इन्डियाका एकजना आर्मी जेनरलका हेडले भनेका छन्, यदि कोही व्यक्ति मर्नबाट डराउँदिन भन्छ भने, यदि कोही व्यक्ति मर्नबाट डराउँदिन भन्छ भने कि त त्यो व्यक्ति झुटो बोल्दैछ कि त त्यो व्यक्ति गोर्खाली हुनुपर्छ। त यसरी हामीले थाहा पाउँछौँ कि गोर्खालीहरूको वीरता, शूरता र बहादुरीको डङ्का बजेको छ विश्वमा। हाम्रो ब्रिटिस आर्मी र इन्डियन आर्मीमा नेपालीहरू भर्ती हुन्छ। हरेक वर्ष हजारौं नेपाली नागरिकहरू ब्रिटिस आर्मी र इन्डियन आर्मीमा सेवाका लागि जान्छन्। एकपल्ट अर्जेन्टिनाको फकल्यान्डको टापुमा युद्ध भयो, ब्रिटिसहरूले आक्रमण गरे, अर्जेन्टिनाले मार भगायो ब्रिटिसहरूलाई। अनि ब्रिटिस आर्मीमा हाम्रो एउटा गोर्खाको पल्टन थियो, लज्जा भाइ गोर्खा पल्टन भनेर पुर्याइदिए फकल्यान्डको टापुमा। गोर्खालीहरूले धोबी धुलान चुटे मारेर अर्जेन्टिनालाई फकल्यान्डबाट भगाए। यस्तो वीरताको कुरा छ। त्यही भएर युएनओको शान्ति स्थापना गर्ने मिसन शान्ति सेना, जसलाई ब्लू हेलमेट भनिन्छ, नेपाल शान्ति सेनामा आफ्नो सेना पठाउने दोस्रो ठुलो मुलुक हो, बङ्गलादेश पछिको विश्वको दोस्रो ठुलो मुलुक हो हाम्रो नेपाल। त्यही भएर नेपालीहरूको वीरताको कारणले गर्दाखेरि हामीले हाम्रो शिर उठाउन पाएका छौँ विश्वमा। अर्को हाम्रो राष्ट्रिय झन्डा। अब हाम्रो राष्ट्रिय झन्डा अचम्मको छ, हेर्नुहोस्, विश्वमा कुनै पनि त्यस्तो झन्डा छैन जुन त्रिकोण आकारको होस्, त्रिभुज आकारको होस्। त दुईटा त्रिभुजले हाम्रो झन्डा बनेको छ। रातो, सिमरिक रातो, निलो र सेतो रङ, तीनवटा रङको प्रयोग गरेर हाम्रो राष्ट्रिय झन्डा बनेको छ। राष्ट्रिय झन्डालाई हामी धेरै सम्मान गर्छौँ। कसैले राष्ट्रिय झन्डालाई जलाउन खोज्यो भने त्यसलाई हामी कारवाही गर्छौँ, त्यो त कानुन विपरीत हो। हाम्रो राष्ट्रिय झन्डाले एकता बोकेको छ। हाम्रो राष्ट्रिय झन्डामा चन्द्रमा र सूर्य छ। यो चन्द्रमामा 8वटा कोणहरू र सूर्यमा 12वटा कोणहरू रहेका छन् र यसले के इङ्गित गर्छ भने जबसम्म यो धरतीमा, यो ब्रह्माण्डमा सूर्य र चन्द्र रहिरहन्छ तबसम्म हाम्रो देश नेपाल पनि रहिरहन्छ भन्ने कुरो यो झन्डाले इङ्गित गर्छ। यो हाम्रो राष्ट्रिय गौरवको पहिचान हो। अर्को हाम्रो राष्ट्रिय गान, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रो राष्ट्रिय गान विक्रम सम्वत 2064 सालमा चाहिँ घोषणा गरिएको थियो, जुन चाहिँ प्रदीप कुमार राई यानि कि व्याकुल माइलाले लेखेका थिए र सङ्गीतकार अम्बर गुरुङले यसमा सङ्गीत भरेका थिए। र हाम्रो राष्ट्रिय गानमा नेपालको विशेषता, नेपालमा बस्ने जात जाति र भाषाभाषीहरूको विविधता र त्यो विविधताको एकताको विषयमा बयान गरिएको छ। जब जब राष्ट्रिय गान बज्छ तब तब हामी नेपालीहरू सतर्क पोजिसनमा भएर उठ्छौँ, कोही पनि चुप लागेर बस्दैन। यो किन भन्दाखेरि राष्ट्रगानप्रतिको हाम्रो यो सम्मान हो। सो राष्ट्रगान भनेको पनि हाम्रो राष्ट्रिय गौरवको एउटा अमूल्य विषय हो। सिमिलरली बहुसांस्कृतिकता, अब यो त भन्नै पर्दैन। नेपाल विश्वको 93औं ठुलो देश, तर यहाँ 142 जात जातिहरूको बसोबास छ। 124 प्रकारका मातृभाषाहरू यहाँ बोलिन्छन्। 10वटा धर्महरू मान्ने मान्छेहरू यहाँ छन्। हिमाल पहाड र तराईको हावापानी बेग्ला बेग्लै छ, त्यहाँ बस्ने मान्छेहरू बेग्ला बेग्लै छन्। काहीँ तामाङ बस्छन्, काहीँ थारू, काहीँ मुसहर बस्छन् त काहीँ भोटे, काहीँ बाहुन त काहीँ छेत्री। उनीहरूको रीतिरिवाज फरक छ, जीवनशैली फरक छ, खानपिन फरक छ, चाडपर्वहरू फरक छन्, जसको कारणले गर्दाखेरि उनीहरूको संस्कृति पनि धेरै छ। र हाम्रो देश अनेकतामा एकता भएको देश, 4 जात 36 वर्णको साझा फुलबारी पृथ्वीनारायण शाहले भन्नुभएको। सो यो हाम्रो देशको सम्पत्ति हो, यो हाम्रो देशको सम्पदा हो। विश्वमा त्यस्तो देशहरू नगण्य होलान् जसमा यति धेरै जात जातिहरू र यति धेरै संस्कृति भएका देशहरू हुन्। नेपाल त्यो मध्येको एउटा देश हो जसमा हामीले गर्व गर्नुपर्दछ। त यी भनेका हाम्रा गौरव गर्नुपर्ने विषयवस्तुहरू। अर्को पनि छन् हाम्रो पशुपतिनाथ, हाम्रो जानकी मन्दिर, यस्ता अनेकन ठाउँहरू, सम्पदाहरू जसमा हामी नेपाली हौँ भनेर भन्न बरु छाती फुलाएर भन्न सक्छौँ। तर अहिलेको दुखद विडम्बना, हाम्रा देशका नेताहरूले हाम्रो नाम पानीमै डुबाइसके। कहिले पशुपतिनाथको जलहरी काण्ड त कहिले 100 किलोको सुन काण्ड, कहिले शरणार्थी काण्ड, जसले गर्दाखेरि विश्वमा हाम्रो देशको नाम पुरै बदनाम भइसक्यो। आँखा उठाएर पनि हामीले हिँड्न सक्दैनौँ अरू देशहरूको सामु। हाम्रो देश यस्तो त्यस्तो भनेर अब त फुइँ मात्रै हाँक्ने जस्तो पो भइसकेको छ। र यसलाई सुधार्नुपर्ने काम पनि, कर्तव्य पनि तपाई हामी जस्तै अहिलेका युवाहरूको हो। अब यो च्याप्टरमा अन्तिममा हामी राष्ट्रिय गौरव बढाउने सम्पदाहरूको महत्व अथवा फाइदा के छ त, यसको फाइदा त भन्दाखेरि नेपाललाई विश्वमा पहिचान गराउँछ। तपाईँले बुझिहाल्नुभयो, सगरमाथाको देश, गोर्खालीको देश, सिद्धार्थ गौतमको देश भनेर चिनिने त पहिचान गराउँछ। नेपाल त तपाईँले चिन्नुहुन्छ, मोल्डोभा भन्ने देश छ एउटा, थाहा छ तपाईँलाई मोल्डोभा भन्ने देश? थाहा छैन। किन? किनकि मोल्डोभा भन्ने देशको राष्ट्रिय गौरव बढाउने कुराहरू विश्वमा फैलिएकै छैन, तर नेपालको फैलिएको छ क्या। त नेपाललाई चिन्छन्, विश्वमा धेरै राष्ट्रहरूले चिन्छन्। सो यसले विश्वमा पहिचान गराउँछ। अर्को, नेपालको इज्जत सम्मान र प्रतिष्ठामा वृद्धि हुन्छ। नेपालको इज्जत, नेपाललाई हेर्ने दृष्टिकोण, नेपाललाई गर्नुपर्ने सम्मानमा पनि के हुन्छ, यसले वृद्धि गराउँछ। ओहो, यो त गौतम बुद्धको देश हो यार, त शान्तिको अग्रणी दूतको देश हो। यत्तिकै युएनओको सेक्रेटरी जेनरल नेपाल आएका छैनन्, युएनओको 5-5 जना सेक्रेटरी जेनरल नेपाल भ्रमण गर्न आएका छन्। किन? किनकि युएनओको काम पनि शान्ति कायम गर्ने हो र गौतम बुद्ध पनि नेपालमा जन्मेका हुन्, जुन शान्तिका अग्रणी दूत हुन्। त्यही भएर यसले हाम्रो देशको इज्जत, सम्मान र प्रतिष्ठामा एकदमै स्तर उन्नति गरेको छ, बढोत्तरी गरेको छ। यसको महत्व अथवा फाइदा चाहिँ भन्नु है, नेपालको सम्पदा संरक्षणमा सहयोग पुग्छ हो। अब यस्ता विभिन्न सम्पदाहरू छन् जुन चाहिँ विश्वमै एकदम कम छन्, जसको कारणले गर्दाखेरि यस्ता सम्पदाहरूमा ध्यान जान्छ। अब लुम्बिनीमा ध्यान जान्छ, सगरमाथामा ध्यान जान्छ र नेपालले पनि यसलाई संरक्षण गर्नको लागि विभिन्न नीति नियमहरू, कार्यक्रमहरू आयोजना गर्छ। विश्वले पनि विभिन्न फन्डहरू, विश्वका विभिन्न देशहरूले, अर्गनाइजेसन्सहरूले पनि फन्ड प्रोभाइड गर्छन् यिनीहरूको संरक्षण गर्नको लागि भनेर। सो यसको संरक्षण पनि हुन्छ राष्ट्रिय गौरवको, के अरे हाम्रो यो सम्पदाहरूको। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्छ हो। यस्ता विभिन्न सम्पदाहरूलाई हेर्नको लागि भनेर वर्षेनी लाखौं पर्यटकहरू आउने गर्दछन्। लुम्बिनीको भ्रमण गर्न आउँछन्, सगरमाथालाई हेर्न आउँछन्, हाम्रा यहाँ म्युजियम्सहरू हेर्न आउँछन्, घुम्नको लागि आउँछन्। झन् यहाँको रमणीय प्राकृतिक वातावरणमा पनि घुलमिल हुनको लागि पर्यटकहरू विभिन्न देशबाट आउने गर्दछन्। त्यसको कारणले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र, आर्थिक अवस्था अथवा भनौँ इन्कम चाहिँ एकदमै बलियो हुन जान्छ, इन्कम एकदमै धेरै हुन जान्छ र देशको आर्थिक विकासमा पनि यसले सहयोग पुर्याउँछ। केले सहयोग पुर्याउँछ भन्दा राष्ट्रिय गौरव बढाउने सम्पदाहरू, सगरमाथा, लुम्बिनी, यस्ता कुराहरूले। सो आजको यो च्याप्टरमा हामीले राष्ट्रिय गौरव भनेको के रहेछ, के कस्ता राष्ट्र गौरवका इक्जाम्पल्सहरू रहेछन् र राष्ट्र गौरवको महत्व के रहेछ भन्ने विषयमा छलफल गऱ्यौँ। तपाईँहरूलाई एक्जाममा यसरी क्वेसन आउँछ, सगरमाथाको बारेमा केही कुराहरू लेख्नुहोस्, कुनै दुईवटा अथवा तीनवटा राष्ट्रिय गौरव बढाउने सम्पदाका विषयमा व्याख्या गर्नुहोस् भन्ने यसरी क्वेसन आयो भने तपाईँले अब मजाले लेख्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला। म यो भिडियोको अन्तिममा एउटा इन्ड स्क्रिनमा प्लेलिस्ट राखिदिन्छु, त्यो प्लेलिस्टमा तपाईँले क्लिक गरेर सोसलका सबै भिडियोजहरू हेर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै